यो अलिक बढी इम्पोर्टेन्ट छ। Modified accelerated cost recovery system, MACRS method भन्छ। यसको बारेमा लेखौँ सबैजनाले। भयो यो कपी। यसमा अझ एउटा थपौँ है, युजेस भयो, कपी भयो। ल यसको बारेमा सुनौँ है। अब यो सबैभन्दा इम्पोर्टेन्ट छ है, यो एकदमै धेरै सोधिसन हो, त्यो हुनाले यो मेथड एकदमै इम्पोर्टेन्ट छ। र हामीले अस्ति प्र्याक्टिस गऱ्यौँ, तपाईँहरूले गर्दाखेरि मिलेन भन्नुहुन्थ्यो होइन, अघि कुरा पनि भयो सुरुमा डबल डिक्लाइनिङ ब्यालेन्स मेथड यसमा गरिहाल्छौँ भनेर मैले त्यता गरेको थिइनँ। र यसमा हामीले त्यही नै गर्छौँ, double declining balance with switch over to straight line गर्छौँ है। अब modified accelerated cost recovery system भन्छ नाम, एमएसिआरएस। यहाँ फर्स्टमा हेर्नु त हाफ इयर चाहिँ यसले चाहिँ के गर्छ अरे भन्दाखेरि हाफ इयर भनेको हामीले होइन, जस्तो एउटा इक्जाम्पल नेपालको केसमा, अब यो चाहिँ जेनरली नेपालमा युज भएको चाहिँ छैन, करेन्ट सिस्टम इन युएस भनेको छ होइन, बाहिर अरू देशहरूमा पनि युज हुन्छ, युएसमा पनि यही सिस्टम डिप्रिसिएसन हुन्छ जेनरली। अब नेपालको केसमा हेर्ने हो भने चाहिँ यदि यो सिस्टम युज गर्ने हो भने हेर्नु है, एउटा इक्जाम्पलको लागि मैले कुनै मेसिन किने, इक्विपमेन्ट, हेर्नु त आर्थिक वर्ष कहिले सुरु हुन्छ? आर्थिक वर्ष भनेर भन्छ नि होइन, सुरु कहिले हुन्छ र अन्त्य कहिले हुन्छ?
सुरु हुन्छ सर।
फर्स्ट श्रावणबाट सुरु हुन्छ होइन, फर्स्ट श्रावणबाट सुरु हुन्छ अनि त्यसपछि 31st अथवा के होला होइन, लास्ट अफ भनौँ न होइन, लास्ट अफ असार त्यसमा गएर सकिन्छ होइन। भनेपछि अब हेरौँ त यो टाइममा जब बिगिनिङ चाहिँ फर्स्ट श्रावणमा अनि लास्ट असारमा भनेपछि अब हामीले यो त मेन डिप्रिसिएसन हामीले क्यालकुलेसन गर्ने भनेको के को लागि, आइदर यो प्रोपर्टी बेच्नको लागि होइन, कि त तेरो स्याल्भेज भ्यालु अहिले बेच्ने हो भने स्याल्भेज भ्यालु कति एक्सपेक्ट गर्न सकिन्छ भन्नको लागि भयो। अर्को अस्ति हामीले सुरुमा भनेको थियौँ नि डिप्रिसिएसन फन्ड रेज गर्नको लागि भनेको डिप्रिसिएसन एमाउन्ट चाहिँ हामीले कट के अरे त्यो जति प्रफिट आएको छ त्यो प्रफिटबाट यति चाहिँ डिप्रिसिएसन बापत कटाउनु पर्छ भनेर राख्छौँ। त्यो किन कटाउँछौँ त भन्दाखेरि फर्स्ट क्लासमा कुरा भएको थियो होइन, ट्याक्स डेप्रिसिएसनमा चाहिँ के हुन्छ अरे ट्याक्स लाग्दैन, इन्कम ट्याक्स है, अरू ट्याक्स होइन, इन्कम ट्याक्स लाग्दैन। इन्कम ट्याक्सको केसमा डेप्रिसिएसन एमाउन्ट घटाएपछि बल्ल के हुन्छ त इन्कम ट्याक्स लाग्छ। भनेपछि अब ट्याक्स तिर्ने बेलामा पनि कहिले तिरिन्छ त हरेक वर्षको अन्तिममा सबै हाम्रो हिसाब किताब फाइनल हुन्छ नि जब क्लियरेन्स भइसकेपछि त्यति बेला चाहिँ हामीले अब यति यो वर्षको यति ट्याक्स तिर्नुपर्ने रहेछ भनेर निकाल्छौँ। भनिसकेपछि अब फर्स्ट श्रावणबाट लास्ट असारसम्म हामीले यो एक वर्ष पहिलो वर्ष मानौँ एउटा कुनै मेसिन किन्यौँ, किन्ने बेलामा हामीले सधैँ फर्स्ट श्रावणमा किन्छौँ भन्ने छैन छ त। यो बिचमा त यो टाइम पिरियड छ, हाम्रो कम्पनी हो, हामीले जहिले पनि मेसिन किन्न सक्छौँ नि, कुनै पनि असारको अन्तिममा पनि किन्न सक्छौँ होइन, जेठमा किन्न सक्छौँ, वैशाखमा किन्न सक्छौँ, त्यस्तै श्रावण 1 गते किन्न नि सक्छौँ अथवा भदौमा किन्न सक्छौँ भने चाहिँ जुनसुकै टाइममा पनि हामीले मेसिन किनेको हुनसक्छ होइन। अब के भयो हेर्नु त, यदि मैले मानौँ 15th ज्येष्ठमा है, 15th ज्येष्ठमा चाहिँ मेसिन किनेँ। अब यति यो टाइममा किन्दाखेरि मैले असार मसान्तसम्म त जम्मा 1.5 महिना मात्र युज गरे हुन्छ नि यो मेसिन होइन, यता जेठको आधी महिना असारको एक महिना गरेर जम्मा 1.5 महिना युज भयो। अब यो 1.5 महिना युज भएको मेसिनको मैले डेप्रिसिएसन गराउँदा फुल डेप्रिसिएसन गराउनु र अर्को मैले त्यही मेसिन